सबैजनालाई स्वागत छ आजको नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। कान्छा सोना अनि हामी आज बाउछोराले कतिखेर हुन्थेछ बाउछोराले हामी बिस्ताराबाटै कहानी नि सोध कहानी
关键在那里，
खुर्सानबाट ओर्यानबाटै हामीले बिस्ताराबाटै ब्लग स्टार्ट गरेको। अनि आजको दिन अब सुरु भइसक्यो हाम्रो। तपाईँहरू जहाँ हुनुहुन्छ एकदम स्वस्थ मस्त रहनुहोस्। ब्लगलाई एकदम माया गरिदिनु भएको छ। हाम्रो लागि तपाईँहरू जे जतिजनाले भ्युर्सले हेर्दै हुनुहुन्छ त्यो नै हाम्रो लागि एकदम धेरै धेरै लाखौँ मिलियन्स जस्तै हो क्या हाम्रो लागि है। खुसी छौँ हामी। ल ओके साथीहरू, अझ चाहिँ हामी बुझिसक्यौँ। के गरिरहेछ त्यसले? ल साथीहरू, ओके ब्लग स्टार्ट गरिसक्यौँ। आज चाहिँ हामी के गर्न आँटिसक्यौँ भने दुई बाउ छोरा मिलेर चाहिँ हामी खाना पकाउँदैछौँ है। अब खाना पकाउँदैछौँ हिँके। अनि यता छ यो के छ भन्नुहुन्छ भने यो पुरै यो सिमी पनि कान्छाले धोई पखाली गरेको। अनि यो मैले काट्दैछु यो के भन्छ आलु, यो पनि कान्छाले धोई पखाली गरेको। अनि त्यसपछि यो टमाटर पनि कान्छाले धोई पखाली गरेको। अनि त्यही भएर हामी मिलेर खाना बनाउँदैछौँ। आज हामी दुई बाउ छोरा मिलेर खाना पकाएको। अनि त्यसपछि यो काम भएको चाहिँ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ है त। ल साथीहरू, हामीले ब्लग स्टार्ट गरिसक्यौँ। कता कता ओहो हात काटिन्छ कान्छा, म बनाउँछु, खै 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 म बनाउँछु, म बनाउँछु। ल पुरा त्यसले हुन्न के, त्यो छाला नफाल्ने हो भयो, छाला किन फाल्ने, लोगो लालु नफालौ छाला। साथीहरू आज गेमनले यहाँ तरकारी पकाउँदै हुनुहुन्छ। अह कान्छाले आजको तरकारी राम्रो पकाउनु भयो जस्तो लाग्यो है। हजुर छिकिने बारेमा छिकिने बारे अब नीति गज्जा जाने चिज नीति तबाट जाने ग्यास। Practical is man perfect. चुन झिन्झिरे दाजु चाहिँ चुन चुन हुने दाजु। हो कान्छाले गर्नुहुन्छ है। ओ कप कप ने ग्यास। हजुर कहाँ नमाइकिस नहुने हाई न त जा न तौलाई न भित्र जाड आउलाई नौ माग आउलाई न थराइ नि हो न त उसले हो नै रे आउला आएको जाने आएको हैन आउलाई। आहा कान्छाले तरकारी पकाउनु भयो, हेर्नुहोस् त। हेलो गाइज गाह्रो love you यार।
Hello guys, I love you.
अच्छा ल नुन हाल्दै हुनुहुन्छ। हजुर हजुर हाल्नुहोस्, अझ थोरै हाल्नुहोस्। बिहामा कान्छा त्यत्रो होइन, अलिक थोरै। हजुर त्यसलाई चलाउनुहोस्। हजुर त्यो पन्युले चलाउनुहोस्। अब पन्यु कहाँ छ? यहाँ छ पन्यु। त्यो होइन, योलाई यता राख्ने हो। यो पन्युले चलाउनुहोस् अब। हजुर सबै अब यस्तो यस्तो बनाएर चलाउनुहोस्। आज कान्छाले त तरकारी त असाध्यै मिठो बनाउनु भयो जस्तो लाग्यो मलाई।
कपको हजुर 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 हजुर। आहा ए ल अब पाक्यो कि पाकेन? पाक्यो, पाक्यो कि नै? यस मी नेपाले मामी या मिन हालेर ल। साथीहरू आज चाहिँ गेमनले तरकारी पकायो। अब एकदम खुसी छु म। यसरी नै हो सिक्ने कुराहरू, सबभन्दा प्र्याक्टिकल हो मान्छेलाई कम गरेर। अनि त्यही भएर म बनाउँछु भन्दैछ, अब के गर्ने, अब जान्दैन भन्ने कुरा भएन। हो कतो बोतल रङ्चन आरिले बोतल, त्यही भएर पकाउँछु भनेर खोज्छु। जा ल, पानी पनि आफै हालेर जामा जा जा वन जेन दंगा स्टिंगा हो जा जा। दासदले नागो कै मदस कै मदस। कान्छाले त काम त गर्नुहुन्छ। ल अब कपको कान्छा, हजुर कपको। के भन्न चाहनुहुन्छ तपाईँ? ए आउनुहोस् त यता, यहाँ आउनुहोस् त। हजुर तपाईँ के भन्न चाहनुहुन्छ गाइसलाई, के भन्न चाहनुहुन्छ? I love you भन्न चाहनुहुन्छ? I love you भन्न चाहनुहुन्छ? I love you. ल ओके। ल साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ आज गेमनले पकाउनु भएको तरकारी बनाउनु होला भन त्यहाँ होइन, त्यहाँ यसरी राख्नु। हजुर हजुर ल मलाई त बनाउनै दिनु भएन त। हजुर पुरा आज त मिठो होला जस्तो छ। ल अब चाहिँ आज छोराले पकाउनु भएको ऊ चाहिँ अब ग्यास बन्द गर्ने, अब यो यहीँ राख्नुहोस्, केही हुन्न। आउनुहोस् यता, मसँग उभिनुहोस् त। आज चाहिँ गेमनले छोराले पकाउनु भएको तरकारी चाहिँ के दासदले भने ताचालाई गिल्जा न त मजार गिल्जा मेला जार भने खाना खान चाहिँ पाइने भयो तरकारी। प्याज त अघि हाले होइन, सुरुमा हाले होला प्याज होइन के अघि हाले हो। ल मलाई चुप्पा खानुहोस् त, आएर आएर खानुहोस् त छिटो अक्खमै तरिकाले। माम्नु त्यो त जा ल अक्खमै तरिकाले ल आउनुहोस्, मलाई चुप्पा खान त चुप्पा। आहा कति माया गर्नु, आहा कता कता आहा आहा। अनि हजुर हजुर आहा हजुर हजुर आहा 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 गाइस। कालकुती लाग्छ, कालकुती मान्छे अनि कहाँबाट?
चाहिँ कहाँ चाकमा कसले चाकमा चुप्प खान्छ? ल ओके साथीहरू है। आफूले ए ल ल, हजुर हजुर, ल एकदम छोरा चाहिँ खुसी छ मसँग है। उसको आमा पनि खुसी होला सायद, यो भिडियोहरू हेर्दै होला अनि खुसी छ होला, सबै खुसी छौँ हामी। यही हो एउटा। ओके ओके ओके, ठिक छ ठिक छ, धन्यवाद होस् पवित्र आत्मालाई। Thank you so much. नमस्कार, परमेश्वरलाई धन्यवाद भएको होस्। हजुर नौ छिएन अझै ल साथीहरू है, साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चाहिँ खाना खाँदैछौँ। अब कान्छाले चाहिँ यहाँ उसमा दपरामा यो चाहिँ सिचुएसन के भयो भन्नुहुन्छ भने हाम्रो थाल चाहिँ जुठो नै भयो क्या पहिले हिजोको, अनि त्यही भएर यसमा खाइरहेको छौँ। आखिर सबै माझ्ने नै हो, त्यहीमा खाइदिउँ भनेर त्यही हो। तर पनि म प्रार्थना गर्छु अनि त्यसपछि खान्छु है त। आजको खाना केही छैन, अघि उ गऱ्यौँ तरकारी त्यही हो, अनि त्यसपछि दाल अनि भात है। खाइरहेको हेर्ने। धन्यवाद छ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ आजको लागि भोजन अनि त्यसपछि यो समय र यो अवसर दिनुभएको धन्यवाद छ तपाईँलाई। तपाईँ महान हुनुहुन्छ, हाम्रो तपाईँको अनुग्रहले हामी सबै कुराहरूमा प्रशस्तता भएका छौँ, त्यसको लागि धन्यवाद छ प्रभु। यो उत्पादन गर्ने कृषकहरू मात्र होइन प्रभु, यसलाई खान योग्य बनाउने चुलो चौकादेखि लिएर हरेक सवारी साधनलाई प्रभु तपाईँको आशिष अनुग्रह र तपाईँको सहायता र सुरक्षा हुनुहोस्। बाँकी कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना प्रभु येशू नाममा माग्दछौँ, आमेन। साथीहरू हामी चाहिँ खाना खाइसक्यौँ अनि त्यसपछि हामी एकछिन फ्रेस हुनुपर्नेछ। त्यसको लागि चाहिँ हामी यहाँ बाहिर निस्किसकेका छौँ अनि बाबु त्यहाँ छ। अनि आज चाहिँ खासै घाम लागिरहेको छैन है, आज चाहिँ एकदम शीतलो छ, तर पनि गर्मी चाहिँ छ, तर एकदम पतलापुर घाम लागेको जतिको चाहिँ गर्मी खासै नहोला है, नहोला त्यस्तो चाहिँ है त। अनि त्यो एरियाभरिमा चाहिँ सबै तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो एरियामा पुरै गहुँको चाहिँ ऊ थियो अनि अहिले सबै गहुँ काटिसकेको छ। अब अघि त्यहाँ थ्रेसर लगाउँदै थियो, हामी खाना खाने बेला सबै गहुँ चाहिँ काट्ने काम सुरु भइरहेछ यतातिर। अनि यस्तो गर्मीमा बिचरा एकदम काम गर्ने मान्छेहरूलाई गाह्रो भइसक्यो होला। साथीहरू हामीले नुहाइधुवाइ गरिसक्यौँ, मैले चाहिँ टाउको मात्रै नुहाएको अनि यता बाबुले चाहिँ पुरै शरीर नै नुहाइदिएको मैले, किनकि उसले अलिकति गर्मी मानिरहेको थियो। अनि यसो हुन्छ गर्मी हुन्छ भन्दैमा अब नुहाएको नुहाइ गर्ने त कुरो भएन, तर पनि अलिक चिसो होला भनेर सोचेको। अनि पछि फेरि अलिक गर्मी भयो अनि त्यही भएर नुहाइदिएको मैले है। त्यहाँ घाम है माली माली त्यहाँ घाम चाहिँ डुब्न लागेको थियो होइन, अनि त्यो के हो भनेर सोध्यो। अनि मैले के भने भने त्यो घाम हो, अब चाहिँ त्यो तिम्रो आमा भएको, तिम्रो आमा भएको विदेशतिर चाहिँ अब त्यो घाम जान्छ, अब हामी यहाँ रात पर्छ, त्यहाँ उज्यालो हुन्छ, अनि तिम्रो आमा भएको ठाउँतिर जाँदैछ भनेर भनेको। अनि बेला बेला चाहिँ के अरे उठ्दै हेर्दै उठ्दै हेर्दै गरिरहेको थियो कि, अनि कस्तो आमाको माया लाग्छ होला, अनि त्यसले गर्दा होला क्या है। अनि अहिले पनि फेरि म घाम हेर्न जान्छु है, गयो गएन भनेर बाहिर निस्किएको छ, म एकछिन हेर्न जान्छु। साथीहरू म चाहिँ हेर्दैछु, ऊ हेरिरहेछ, खै छैन, छैन छैन छैन, गएछ, ए गयो। ओ आजभोलि कहाँ गयो फुटबल प्लेयरहरू? ए अनि खै अरू आउँदैन? ए पहाड घर गइसक्यो होइन, इनार चाबी।
ल एकदम छोरालाई हेरेर कहाँ छैन। अनि छोरालाई हेरेर पनि यस्तो कहिलेकाहीँ इमोसनल हुन्छ कि म है। पराती भए चाहिँ एकछिनमा इमोसनल हुन्छ कि। अनि उसको आमाको माया कति लाग्दो होला, कति लाग्छ होला है। अनि त्यसले गर्दा चाहिँ उसले त्यस्तो खालको रियाक्सनहरू देखाइरहेछ। तर एक दिन, एकै दिनमा नहोला, तर एक दिन अवश्य पनि उसको आमासँग चाहिँ भेट हुन्छ, खुसियाली हुन्छ, खुसी हुन्छ। अहिलेलाई मसँगै खुसी छ। यदि तिमीले पनि हेर्दैछौ भने प्रिय दिना है, मेरो श्रीमती, तिमीले हेर्दैछौ भने तिम्रो छोरा हाम्रो छोरा, तिम्रो मात्रै होइन, हाम्रो छोरा चाहिँ यहाँ हाम्रो छोरा चाहिँ एकदम सकुशल छ, राम्रो छ, एकदम बेटर छ। जे भइरहेछ मेरो साथमा ठिक छ। तिमी त्यस्तो धेरै इमोसनल नहौ, तिमी त झन् आमा हौ, तिमीलाई झन् इमोसनल हुन्छ होला, तिमीलाई यस्तो माया लाग्छ होला। तर पनि तिमीले आफ्नो मनलाई सम्हाल, खुसी छ यो। Like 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 कान्छा, लाइक लाइक। साथीहरू यहाँ पकाउने काम पनि यस्तो भइरहेछ। हामी दुई बाउ छोराले यसरी पकाइरहेछ। ल हाल्नुहोस् त, हाल्नुहोस् हाल्नुहोस्। आमामामामामा कान्छाले चाहिँ यहाँ टोमेटो चाहिँ कान्छाले यहाँनिर पुरा एकदमसँगले गुटुङटुङ पारामा, त्यसका बादे फुरफुर पारामा। आमामा क्या ग्रिन एन्ड रेड गोल्डन पनि देखिन्छ यहाँनिर। त्यो आलु त गोल्डनको जस्तो देखिन्छ त यार।